Hi class 8 student, आज म एक्सर्साइज नम्बर 7.1 सुरु गर्न गइरहेको छु। हाम्रो यो 7.1 हाम्रो कुन टपिकबाट छ भन्दाखेरि solution of right angle triangle, solution of right angle triangle and height and distance unit 7 को हामी एक्सर्साइज नम्बर 7.1 गरौँ। हाम्रो एक्सर्साइज के अरे युनिट 5 युनिट 6 कम्प्लिट भइसकेको छ। तपाईहरु प्लेलिस्टमा गएर भिडियोहरु हेर्नुहोला। अब म एक्सर्साइज नम्बर 7.1 क्वेसन्स नम्बर 1 गर्न गइरहेको छु। क्वेसन्स नम्बर 1 मा पनि यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसमा दुईटा भन्छ निकाल्नलाई। Solve triangle ABC if angle A equal to 90 degree, angle B equal to 60 degree र BC side 4 centimeter and AB side 2√3 छ। अब यसलाई एउटा म फिगर बनाउँछु अनि तपाईलाई बुझ्न सजिलो हुन्छ। यसलाई मैले यसो यो सबै हामीले राइट एंगल ट्रायंगल नै बनाउनु पर्ने हुन्छ, राइट एंगल ट्रायंगल नै बनाउनु पर्ने हुन्छ। अब हेर्नु त ल, एंगल एमा कति डिग्री दिएको छ? 90 डिग्री दिएको छ भनेपछि यो हाम्रो के हुन्छ त? यो ए हुन्छ यो, हैन। एंगल एमा 90 डिग्री दिएको छ भने यो हाम्रो के भयो त? यो ए भयो। त्यस्तै अब बी तपाईँ जुनलाई मानिदिनुहोस्, यसलाई मान्नुहोस्, यसलाई मान्नुहोस्, मैले यसलाई माने, यो बी भयो, यो चाहिँ सी भयो है। र बी चाहिँ कति डिग्री छ त? 60 डिग्री छ, 60 डिग्री। यो चाहिँ कति डिग्री त? 90 डिग्री। र बीसी कति छ त? बी र सी कति छ त? 4 सेन्टिमिटर छ। त्यस्तै एबी, यो ए र बी कति सेन्टिमिटर छ त? 2√3 छ, 2√3 छ, 2√3, 2√3 छ। अब यसमा चाहिँ हामीलाई के भन्छ निकाल्नलाई भन्दाखेरि यसमा हामीले चाहिँ एउटा यो एंगल सी पनि निकाल्नलाई भन्छ। यो एंगल सी, एंगल बी छ, एंगल ए छ, एंगल सी कति हुन्छ त्यो निकाल्नुपर्छ। र यो साइड दिएको छ, यो साइड दिएको छ र यो साइड कति हुन्छ त्यो साइड पनि हामीले निकाल्नलाई भन्छ। अब यसमा चाहिँ हामीले के गरौँ, here solution here in right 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 angled, in right angled triangle के छ त? ABC छ। In right angle triangle ABC, angle A equal to कति छ त? 90 डिग्री। त्यस्तै angle B equal to 60 degree छ। Angle A equal to 90, angle B equal to 60 degree, then angle C equal to what? त्यसपछि फेरि हामीले यो लेखौँ AB equal to 2√3। त्यस्तै BC equal to 4 centimeter। त्यसपछि हामीले के त AC equal to what? AC equal to what? अब हामीले गर्नु now we know हामीले अब angle A plus angle B plus angle C sum of the angle of triangle हुन्छ। Angle A plus angle B plus angle C equal to 180 degree, sum of the angle of triangle. Angle A कति छ त हाम्रो? 90 डिग्री प्लस एंगल बी कति छ त? 60 degree plus angle C equal to 180 degree और यो दुईटैलाई जोडो 150 degree plus angle C equal to 180 degree और angle C equal to 180 degree minus 150 degree. So therefore angle C equal to कति हुन्छ त? 30 डिग्री। आन्सर एंगल सी हाम्रो कति भयो त? 30 डिग्री भयो। हाम्रो यो एउटा सी आइसक्यो। अब हाम्रो यो साइड दिएको छ, यो साइड दिएको छ, यो साइड निकालिदिनु। अब again by using USING, by using Pythagoras, PYTHAGORAS, by Pythagoras theorem, then Pythagoras, by using Pythagoras theorem we get हाम्रो फर्मुला के हुन्छ त? H square equal to P square plus B square।
अब यसमा चाहिँ हाम्रो अब यसको अपोजिट के भयो त? हाइपोटेनियस। हाइपोटेनियस के छ त? बीसी, बीसी को स्क्वायर। त्यस्तै अब हाम्रो यो रिफरेन्स एङ्गल छ, रिफरेन्स एङ्गल अपोजिट के हुन्छ? पी हुन्छ। पी भनेको के छ त? एसी, एसी को स्क्वायर प्लस बी भनेको हाम्रो यो एबी, एबी को स्क्वायर और हाम्रो बीसी, बीसी को भ्यालु कति छ त? बीसी को 4, 4 को स्क्वायर, एसी, एसी दिएको छैन, एसी को एसी नै भयो, एसी को स्क्वायर प्लस एबी, एबी कतिको छ त? 2 √3 को स्क्वायर और 4 को स्क्वायर कति हुन्छ? 16, 16 एसी को एसी स्क्वायर प्लस यो हेर्नु है, यो स्क्वायर भनेको यसको पनि हो, यसको पनि हो, 2 को स्क्वायर कति हुन्छ? 4 इन्टु अनि यो स्क्वायरले गर्छ, रुटलाई क्यान्सल गर्छ, 3, 16 इक्वल टु एसी को स्क्वायर प्लस कति भयो? 12। अब एसी को एसी नै लेखौँ, एसी स्क्वायर। अब कति हुन्छ यो? 16 माइनस 12, 16बाट 12 घट्छ और एसी स्क्वायर इक्वल टु कति हुन्छ हाम्रो यो? 4 और एसी को स्क्वायर 4 चाहिँ कतिको स्क्वायर? 2 को स्क्वायर, एसी को स्क्वायर एसी स्क्वायर नै भयो, एसी स्क्वायरको एसी स्क्वायर अनि 4 चाहिँ कति 2 को square. So therefore AC equal to 2 र 2 क्यान्सल हुन्छ, AC equal to 2 centimetre. यो माथिको स्क्वायर स्क्वायर के हुन्छ? क्यान्सल हुन्छ, यसरी कट हुन्छ है, तर नकाट्नु होला होइन, मैले काटेर देखाएको, नकाट्नु होला। अनि एसी इक्वल टु कति भयो त यो? 2। So therefore hence angle C equal to 30 degree र AC equal to 2 centimetre answer. यसरी चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर बीमा सोलुसन, प्रश्न नम्बर बीको पनि फिगर बनाऊ। फिगर सबैको एउटै हुन्छ है, फिगर सबैको एउटै बनाउनु। ल अब यसमा पनि ए छ 90 डिग्री, ल यो पनि के त 90 डिग्री, यो ए भयो। त्यस्तै यो सी, अब यसमा सी छ, अब सी तपाईँ जुनलाई मान्नुहोस्, यसलाई मान्नुहोस्, यसलाई मान्नुहोस्। ल यसलाई मैले मानिदिएँ सी, यो भयो सी कति डिग्री? 45 डिग्री, 45 डिग्री। यो चाहिँ बी भयो, एबिसी। यसमा पनि लेखौँ solution here in right angle triangle ABC, in right angle triangle ABC, angle A equal to 90 degree, angle A equal to 90 degree, अलि फ्रेस लेखौँ ल, angle A equal to 90 degree, angle C equal to 45 degree, त्यसपछि के त angle B equal to what. त्यसपछि फेरि अब हाम्रो कुन कुन साइड दिएको छ यो साइडहरू पनि लेख्छु ल। यो एबी बराबर एसी छ है, एबी बराबर एसी, यो पनि 2 छ भने यो पनि 2 नै भयो है। यहाँ क्वेसन चाहिँ भनेको छ एबी बराबर एसी, एबी हाम्रो यो एबी भयो 2, एसी पनि 2। लेखौँ हामीले एबी बराबर एसी बराबर 2 हैन। त्यसपछि हाम्रो BC equal to what, AC AB बराबर 2 छ भने BC equal to what. Now we know, अब हामीले के गर्यौँ, पहिला यो निकाल्दियौँ, angle A plus angle B plus angle C equal to 180 degree. Angle A कति छ त 90 डिग्री, एङ्गल बी को बी नै छ, angle C equal to 45 degree equal to 180 degree और एङ्गल बी प्लस यो दुइटालाई जोड्नुहोस् 135, 5 को 5 भयो, 9 4 13 equal to 180 degree और angle B equal to 180 degree minus 135. So therefore angle B equal to, अब सबट्र्याक्ट गरिदिनु कति हुन्छ 5, यो बच्यो अब तपाईँको कति त 7 4 1 and 1 cancel, 45 degree. Again by using Pythagoras, P by T H A G O R A S Pythagoras T H E O R A M theorem, we get our formula के हुन्छ, h square equal to p square plus b square। अब यसमा चाहिँ h के हुन्छ त, h भनेको हाम्रो यो BC, BC को स्क्वायर, p हाम्रो कुन हुन्छ त, यसको अपोजिट, यसको अपोजिट के भयो, यो भयो, यसको अपोजिट यो AB, AB को स्क्वायर प्लस AC को स्क्वायर, BC square को BC square, AB, AB को भ्यालु कति छ त 2 को स्क्वायर अनि यो पनि 2 को स्क्वायर, और BC को स्क्वायर 2 को स्क्वायर कति त 4 प्लस यो पनि 4, और BC को स्क्वायर इक्वल टु कति भयो 8। अब यो त 8 त कसैको स्क्वायर हुँदैन, छेक्या छ है तेरिका हैन, यो 8 त कसैको स्क्वायर हुँदैन। अब यसलाई तपाईँले के गर्नु, रुटमा राखिदिनुहोस् न, BC equal to root 8 और BC equal to root 8 भनेको कति त 2 root 2, 2 root 2, 2 root 2 कसरी आउँछ त यहाँ म देखाउँछु ल। जस्तै यहाँ रफ है, ROUGH थाहा छ भने हैन ठिकै छ, थाहा नै। यो 8 कसरी के अरे 8 को 2 रुट कसरी आयो भन्दाखेरि तपाईँले 2 इन्टु 2 इन्टु 2 हुन्छ, 2 2 जा 4, 4 2 जा 8, यो 2 2 2 को स्क्वायर हुन्छ, अनि यसको त छैन स्क्वायर, यो 2 भित्रै भयो, स्क्वायरवाला कहाँ आउँछ बाहिर आउँछ, यो आउँदैन, यसको स्क्वायर छैन त्यही भित्र, त्यही भएर 2 रुट 2 यहाँ लेखेको है। Hence angle B equal to 45 degree अनि हाम्रो के त BC equal to 2 root 2 answer. So class 8 students, now question number C. अब म C गर्छु, C solution, questions number C, questions number C solution. यसमा पनि फिगर बनाइदिउँ। यसमा पनि के छ, अब यसमा C छ, C 90 degree, यसलाई C लेखिदिउँ, C। त्यसपछि अब यो A कति छ त 30 डिग्री, यसलाई A गरिदिउँ ल, यसलाई B गरिदिउँ। अब यो 30 डिग्री 90 डिग्री, त्यसपछि हाम्रो अरू के के साइड दिएको छ, अब यो अब B दिएको छ हेर्नु है, यो B भनेको यो ठुलो B छ नि, यो ठुलो B, ठुलो B को अपोजिटलाई भन्छ B, यो ठुलो B छ, यसको अपोजिट भनेको यो B भयो, यसको साइड दिएको छ कति त √3 है, √3। यो B दियो भनेको जस्तै यो B छ नि, ठुलो B को अपोजिट भनेको यो B भयो। त्यस्तै अब यो A छ, A भनेको 1, त यो A भनेको यो भयो हैन, ठुलो ए, ठुलो A को अपोजिट यो सानो ए, ए भनेपछि कति छ त हाम्रो 1, यो 1 भयो है। अब हामी लेखौँ here in right angle triangle ABC, in right angle triangle ABC, angle A plus angle B plus angle C equal to 180 degree. Angle A हाम्रो कति छ त 30 degree plus angle B दिएको छैन, एङ्गल B को B, angle C कति छ त 90 degree equal to 180 degree और एङ्गल B plus यो दुइटै जोडौँ कति हुन्छ 120 degree equal to 180 degree और angle B equal to 180 degree minus 120 degree. So Therefore angle B equal to 60 degree, angle B equal to 60 degree. अब ओहो कस्तो मिस भएको यार एउटा त। यस्तो क्या सुरुको तपाईँहरू जुन दिएको नि योहरू लेखिहाल्नु है। Angle C equal to angle A equal to 30 degree त एङ्गल हैन, angle B equal to what हैन। यो जसरी लेखेको छ नि केही छैन, यो डाइरेक्ट गर्दा नि हुन्छ ल, केही हुँदैन है। छुट्यो भने केही हुँदैन हैन, तर नछुट्नु पर्ने, छुट्यो भने केही छैन। अरू क्वेसन जस्तै ए र बीमा छुटेन नि त, अनि त्यसले गर्दाखेरि छुटे पनि केही छैन, यति गर्दा पनि केही हुँदैन है। ल त्यो भयो। त्यसपछि again by using Pythagoras Pythagoras THEORAM, पहिला हामीले लेखिहाल्नु पर्ने थियो हैन, angle C equal to 90 degree, angle A equal to 30 degree, angle B equal to what. त्यसपछि फेरि हैन यो बी इक्वल टु यति, ए इक्वल टु यति लेख्नु पर्थ्यो हैन, छुट्यो, तपाईँहरू लेख्नु होला। यो जे जे दिएको छ नि त्यही लेखिदिनु भइहाल्यो नि। र के निकाल्ने भनेको छ त्यो इक्वल टु what. ल H square equal to P square plus B square. अब यसमा एच चाहिँ कुन हो? एच भनेको यो एबीको स्क्वायर, एबीको स्क्वायर। अब पी भनेको के भयो त? यो भयो बिसीको स्क्वायर प्लस अब बी भनेको के त? हाम्रो बी भनेको यो एसीको स्क्वायर और एबीको square equal to BC, BC भनेको छ त बिसी भनेको 1, 1 को स्क्वायर र एसी भनेपछि रुट 3 को स्क्वायर और एबीको स्क्वायर इक्वल टु 1 को स्क्वायर 1, यो स्क्वायर रुटलाई क्यान्सल गर्छ 3, एबीको स्क्वायर नै भयो 4 और एबीको स्क्वायर 4 चाहिँ कतिको स्क्वायर? 2 को स्क्वायर हुन्छ। So therefore AB equal to कति त 2। अब एबी हेर्नुहोस् त ल, यो एबी भनेको नि के भयो? सी भयो। यसको अपोजिट यो सी को ठुलो अपोजिट सानो सी, यसको अपोजिट यो सानो सी, त्यही भएर हामी लेखिदिन सक्छौँ सी इक्वल टु 2 हैन। यहाँ और लेखिदिनुहोस्, therefore C equal to 2, hence अब लेखिदिनुहोस् एङ्गल बी 60 डिग्री र सी इक्वल टु कति छ त 2 सेन्टिमिटर, 2 सेन्टिमिटर आन्सर। हाम्रो लास्ट रहेको छ प्रश्न नम्बर डी, यहाँ चाहिँ म लेखिदिन्छु है सोलुसन। ल यहाँ फिगर बनाएँ। ल यसमा के छ? ए छ 90 डिग्री, यो ए भयो। त्यस्तै बी छ, ल यसलाई मैले बी माने, यो कति छ त 60 डिग्री, 60 डिग्री। अब यो ए, अब यो यसको अपोजिट भनेको यो भयो ए, अब यो ए बी एस सी है। अब यो ए भनेको छ यहाँ ए हैन, यो ठुलो ए को अपोजिट यो ए हुन्छ 4 सेन्टिमिटर। त्यस्तै अब सी, अब यो ठुलो सी को हैन, ठुलो सी को अपोजिट यो सी हुन्छ कति त 2 हैन। अब लेखौँ हामीले, अब यहाँ जुन छुटेको थियो नि लेख्न, म यहाँ लेखिदिन्छु ल। Here in right angled triangle, in right angle triangle ABC, in right angle triangle ABC, angle A equal to 90 degree, angle B equal to 60 degree, angle C equal to what? त्यसपछि फेरि अब हैन के छ हाम्रो दिएको A equal to 4, त्यस्तै C equal to 2 हैन, A equal to छ, C equal to छ, त B equal to what, B equal to what, यसरी गरिदिनुहोस्। Now we know अब हामीले के गरौँ, angle A plus angle B plus angle C equal to 180 degree. Angle A कति छ त 90 डिग्री, बी इक्वल कति छ त 60 degree plus angle C equal to 180 degree, यो दुइटै जोडो 150 degree plus angle C equal to 180 degree or angle C equal to 180 degree minus 150 degree. So therefore angle C equal to 30 degree. Again by using PYTHAGORAS Pythagoras THEOREM theorem, by using Pythagoras theorem we get h square equal to p square plus b square. H अब हेर्नुहोस् त, यो यसको अपोजिट के हुन्छ, h हुन्छ, BC को स्क्वायर प्लस अब p यसको अपोजिट यो p हुन्छ, भनेपछि AC को स्क्वायर प्लस त्यस्तै हाम्रो यो भइहाल्यो AB को स्क्वायर और BC को भ्यालु कति दिएको छ त 4 को स्क्वायर, AC दिएको छैन, AC को AC square र AB कति दिएको छ त 2, 2 को स्क्वायर, यो कति भयो हाम्रो 16, AC को स्क्वायर यो चाहिँ 4 और AC को स्क्वायर equal to 16 minus 4 और AC को स्क्वायर कति भयो त 12। अब यसलाई हामीले रुटमा लेखिदिउँ 12। अब 12बाट हैन सिधै AC equal to कति हुन्छ त, यसलाई हामीले 2 into 2 into 3 हुन्छ, 2 2 जा 4, 4 3 जा 12 और AC equal to यो कतिको स्क्वायर भयो त 2 को square into 3। So therefore AC equal to, अब हेर्नु त ल AC हैन, AC नै भनेको के हो त B, यो AC के AC भनेको त यो B को अपोजिट के हुन्छ, यो B को अपोजिट सानो b, त्यही भएर AC equal to B, AC equal to B equal to के हुन्छ त 2 √3। Hence angle C equal to 30 degree, त्यसपछि यो B equal to 2 √3 answer. So class 8 students, हाम्रो क्वेसन्स नम्बर 1 कम्प्लिट भएको छ। अब क्वेसन्स नम्बर 2 म अर्को भिडियोमा लिएर आउँछु। यदि तपाईँ यो भिडियो राख्नु भएको छैन प्लिज भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त धन्यवाद र लाइक कमेन्ट पनि गर्नुहोला।